नेपाल प्रेस्बिटेरियन चर्चद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा ख्रिस्टीय अभिवादन जय मसीह। आजको उपासनाको विषय रहेको छ, हाम्रो समयहरु परमेश्वरको हातमा छ। येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। यूहन्ना ४:३४। समय वरदान हो। हामी यसलाई परिवर्तन गर्न सक्दैनौँ। हामी यसलाई ग्रहण गर्न र यसको प्रयोगमा विश्वासयोग्य भण्डारी बन्न मात्र सक्छौँ। येशूको जीवनलाई विचार गरौँ। उहाँले सामना गर्नुभएको दबावहरू विचार गरौँ। चमत्कारहरूका लागि उहाँलाई पछ्याउने मानिसहरूको भिड थियो। मानिसहरूले उहाँलाई प्रश्नहरू सोधिरहेका थिए, तर उहाँले धेरै कामहरू गर्नुभयो। तर येशूले भिडले अपेक्षा गरेका सबै कुराहरू गर्नु भएन। उहाँको जीवनको एउटै नियम उहाँको पिताको इच्छा पूरा गर्नु थियो। उहाँ हामी जस्तै सीमितताहरू भएको मानिस हुनुहुन्थ्यो, साथै समय र स्थानको सीमितताहरू भएको मानिस उहाँ हुनुहुन्थ्यो। तर उहाँले सधैँ पितालाई खुसी पार्ने कामहरू गर्नुभयो र उहाँको पिताले उहाँलाई दिनुभएको सबै काम पूरा गर्नुभयो। यूहन्ना 8:29, यूहन्ना 17:4। प्रिय मित्रहरू, यहाँ हाम्रो लागि एउटा पाठ छ। हामीले दैनिक प्रार्थनामा प्रभु कृपया हामीलाई तपाईँको काम के हो र के होइन भनेर जान्नको लागि विवेक दिनुहोस् भनी प्रार्थना गर्नुपर्छ। हामीलाई दैनिक आउने सबै मार्गहरूको बारेमा हामीले निरन्तर प्रभुलाई हामीलाई थाहा छैन कि यो असल हो वा होइन भन्ने बुद्धिको लागि प्रार्थना गर्नुपर्छ। परमेश्वर हामी उदास वा निराश वा झन्झटिलो भएको चाहनुहुन्न। येशूले मत्ती 11:28 र 29 भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा बोक र मबाट सिक। तर हामी उहाँलाई हाम्रो बोझहरू राख्न पर्याप्त नम्र छैनौँ। सम्झनुहोस्, हामीले गर्नको लागि परमेश्वरको सूचीमा नभएको एउटा कुरा चिन्ता हो। परमेश्वरले हामीलाई यो क्षण मात्र दिनुभएको छ। भोलिको कुराहरूको बारेमा चिन्ता नगरौँ र परमेश्वरले उहाँले हाम्रो लागि तोक्नु भएको कुराहरूलाई बेवास्ता नगरौँ। परमेश्वरको चरणमा बस्न र उहाँको इच्छा जान्न प्राथमिकता दिउँ। हामी अरूको लागि धेरै समय बिताउन सक्छौँ, असल कामहरू गर्दै, तर के हामी दैनिक रूपमा परमेश्वरसँग गुणस्तरीय समय बिताउँछौँ? हाम्रो समय उहाँको हातमा होस्, हाम्रो हातमा होइन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय प्रभु, हामी अन्य कुराहरूमा धेरै समय बिताउँछौँ। यद्यपि हामी आत्मिक र भौतिक दुवै रूपमा तपाईँको सेवा गर्न आफैलाई प्रतिबद्ध गर्छौँ, तर हामी स्वीकार गर्छौँ कि तपाईँले हामीसँग बिताएको समय धेरै कम छ। भोलिको बारेमा चिन्ता नगर्न, तर तपाईँको इच्छा जान्न र तदनुसार गर्न मद्दत गर्नुहोस्। आमेन। तपाईँको दिन शुभ रहोस्।